नमस्ते सर म्यामहरू, हजुरहरूको सामान्य चाहिँ 2081 सालको चाहिँ तपाईँको वाच लिस्टको भिडियोहरू लिएर आउने क्रममा चाहिँ त्यही भिडियोको पार्ट 2 लिएर चाहिँ आज हजुरहरू सामान्य चाहिँ म उपस्थित भइसकेको छु है त। यस भिडियोमा हामीले चाहिँ अदर सेक्टरबाट चाहिँ अब 2081 सालको लागि चाहिँ हामीले चाहिँ कुन कुन स्टकहरू वाच लिस्टको लागि राख्न सक्छौँ भनेर मैले चाहिँ यस भिडियोमा कुरा गर्नेछु भने तपाईँको अब अदर सेक्टरको लागि अहिलेको मार्केटको प्राइस रेन्ज कति छ र टार्गेट कति राख्न सक्छौँ भनेर पनि बुझ्न सक्छौँ है त। र तपाईँको यस भिडियो चाहिँ तपाईँको चाहिँ एजुकेसनल पर्पोजको लागि मात्र बनाइएको हो, त्यसैले यो भिडियोमा प्रयोग भएका वा नाम लिएका कुनै पनि स्क्रिप्टहरूमा चाहिँ हजुरहरूले चाहिँ बाई सेल नगर्नुहोला र हजुरहरूलाई बाई सेल गर्न मन नै भए पनि यो भिडियोलाई चाहिँ हजुरहरूले चाहिँ के अरे एउटा टार्गेटको रूपमा मात्रै लिएर चाहिँ यहाँ भनेको स्क्रिप्टहरूलाई चाहिँ हजुरहरू आफैले नै डिटेल एनालाइसिस गरेर र आफ्नो सो विवेक र आफ्नो बुद्धिले मात्र लगानी गर्नुहोला है त। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू चाहिँ यस भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यदि हजुरहरूले चाहिँ यो 2081 सालको अरू अरू सेक्टरको पनि वाच लिस्टको भिडियो हेर्नु भएको छैन भने मैले यो च्यानलमा प्लेलिस्ट बनाएको छु र हजुरहरूलाई यस्तै अरू अरू पनि सेक्टरको वाच लिस्टको बारेमा हेर्न मन लागेको छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि प्रेस गर्नुहोला ताकि मैले नयाँ भिडियो राख्ने बित्तिकै हजुरहरूलाई चाहिँ नोटिफिकेसन आओस् है त। ल अब भिडियोको चाहिँ सुरु गरौँ है त। तपाईँको भिडियो सुरु गर्ने बेलामा तपाईँहरूलाई अदर सेक्टर भन्ने बित्तिकै के याद आउँछ भन्नु त ल? अदर सेक्टर भन्ने बित्तिकै हजुरहरूलाई एनटिसी याद आउँछ होला होइन त। अदर सेक्टर भन्ने बित्तिकै हजुरहरूलाई एनटिसी याद आउँछ होला है त। मलाई चाहिँ एनटिसी नै याद आउँछ है त। तपाईँको अब अदर सेक्टरको कुरा गर्ने हो भने अदर सेक्टरको चाहिँ अहिले चाहिँ तपाईँको मार्केट चाहिँ तपाईँको अदर सेक्टरमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अदर सेक्टर पनि तपाईँको नेप्से जस्तो नै तपाईँको 2400को हाई बनाएर झर्न थालेको चाहिँ मैले विकली क्यान्डल लगाइरहेको छु है त। विकली क्यान्डलमा हेर्ने हो भने तपाईँको चाहिँ अहिले 2400को लो बनाएर झरेको मार्केट चाहिँ अहिले तपाईँको नेप्से 2800 2200को बिचमा खेले जस्तै तपाईँको यो कम्पनी पनि 1200देखि 1600को भित्रमा रेक्ट्याङ्गल जस्तो प्याटर्न बनाएर खेलिरहेको थियो भने अहिले चाहिँ यसले चाहिँ रिसेन्टली नै यो 1600को तपाईँको रेजिस्टेन्सलाई चाहिँ तोडेको छ भने अहिले चाहिँ 1600मा नै सपोर्ट लिन आएको छ र अब यसले यो वर्ष चाहिँ यहाँको यो 1600लाई नै सपोर्ट लिएर माथि जाओस् भन्ने आशा गरौँ। र अब अदर सेक्टरको भिडियोहरूको सुरु गरौँ है त। तपाईँको अदर सेक्टरमा तपाईँको लो क्यापको हिसाबमा कम्पनीहरू छुट्याउने हो भने चाहिँ तपाईँको चाहिँ नेपाल वेयर हाउस, मुक्तिनाथ कृषि कम्पनीहरू चाहिँ लो क्यापमा पर्छन्। तर मैले भिडियोको सुरु चाहिँ एनटिसीबाटै गर्छु है त, किनकि एनटिसी भनेको त हाम्रो अदर सेक्टर पनि एनटिसी हो नि त। तपाईँको एनटिसीको बारेमा कुरा गर्ने हो भने एनटिसी चाहिँ तपाईँको चाहिँ एनटिसी भन्ने बित्तिकै एनटिसीको नाम त सबैले सुन्नुभयो होला है त। यो भनेको चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। यो चाहिँ तपाईँको सरकारी नै कम्पनी हो, त्यही भएर यसले चाहिँ आफ्नो नाममा नेपालको पनि प्रयोग गरेको छ। यसमा चाहिँ तपाईँको चाहिँ 90% तपाईँको 91% चाहिँ तपाईँको यसको चाहिँ प्रमोटर सेलिङ रहेको, प्रमोटरको होल्डिङ रहेको छ भने 91%मा चाहिँ हजुरको 91.49% नै तपाईँको चाहिँ सरकारको होल्डिङ रहेको छ भने यसको जम्मा 8% मात्र सर्वसाधारणहरूमा बाँडिएको छ है त। ए तपाईँहरूले अब के बुझ्नु भन्दाखेरि तपाईँको कुनै पनि कम्पनी हुन्छ नि, त्यो कम्पनीको यदि 51% भन्दा बढी सेयर कसैको हातमा छ भने त्यो त्यही नै ग्रुपको वा त्यही मान्छेको कम्पनी हुन जान्छ भने यहाँ त तपाईँको 91% सरकारको हातमा छ है त। त्यसैले यो नेपाल दूरसञ्चार कम्पनी चाहिँ हाम्रो सरकारी कम्पनी पनि हो र नेपाल दूरसञ्चार कम्पनी चाहिँ तपाईँको चाहिँ इपिएसहरूको आधारमा हेर्ने हो भने यो कम्पनी चाहिँ तपाईँको चाहिँ हाम्रो ठ्याक्क यो कम्पनीमा लगानी लाउनु भनेको तपाईँको एफडीमा पैसा राख्नु बराबर नै मानिन्छ है त। तपाईँको यो कम्पनीले चाहिँ लगातार तपाईँको चाहिँ 40% भन्दा बढीको चाहिँ क्यास डिभिडेन्ड दिँदै आएको छ भने यसले अब तपाईँको अस्ति नै 2022मा चाहिँ तपाईँको 20% बोनस र 20% चाहिँ क्यास दिएको रहेछ। यो चाहिँ तपाईँको यस्तो चाहिँ बिरलै हुन्छ एनटिसीबाट क्यास बोनस पाउन चाहिँ होइन। हामीले चाहिँ क्यास के आशा गर्न सक्छौँ भने तपाईँले एनटिसीमा गर्नुभएको लगानीमा चाहिँ मजाले नै 40%सम्मको क्यास चाहिँ खान सक्नुहुन्छ है त। अब तपाईँको एनटिसीको तपाईँको टेक्निकल लगाएर हेर्ने हो भने तपाईँको एनटिसीको टेक्निकल लगाएर हेर्ने हो भने चाहिँ एनटिसी तपाईँको 40% बोनस क्यास खान सक्ने कम्पनी भएको कारणले चाहिँ यसमा चाहिँ धेरै जस्तो सस्ता गत यसमा चाहिँ तपाईँको इन्भेस्ट गर्नलाई नै हेर्नुपर्छ है त। तपाईँको अब इन्भेस्ट गर्नलाई यहाँनिर मैले पहिले ट्रेन लाइन पनि तानिदिएको छु। तपाईँको एनटिसी चाहिँ 750देखि 850को रेन्जसम्ममा बाई गरेर तपाईँको यसलाई चाहिँ 1500को रेन्जसम्ममा बेच्नको लागि हेर्न सक्नुहुन्छ है त। यो चाहिँ भिडियो चाहिँ तपाईँको चाहिँ मैले चाहिँ यसको चाहिँ टेक्निकलको आधारमा कुरा गरेँ, नभए तपाईँ आफैले विकली क्यान्डलमा नि हेर्न सक्नुहुन्छ है त।
तपाईँको यसले चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको 1500को हाई छोएर चाहिँ अहिले झरेर 845मा आएको हजुरहरूले देख्नुहुन्छ भने तपाईँको यसलाई अगाडि अगाडि नै पनि अगाडितिर पनि लाने हो भने तपाईँको यसमा चाहिँ यस्तै नै हो कि तपाईँको एनटिसी चाहिँ तपाईँको ठ्याक्क लो आयो भने चाहिँ तपाईँको 700 भन्दा माथि नै बस्छ है। त्यसपछि यसले चाहिँ 1500 तोड्न सकिरहेको छैन। त्यही भएर हजुरहरूले यतिकै चाहिँ फन्डामेन्टल कम्पनीमा नै ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 2081 सालमा चाहिँ हजुरहरूले चाहिँ एनटिसी हेर्न सक्नुहुन्छ है त। त्यस पछाडि हजुरहरूको एनटिसी पछाडि दोस्रो कम्पनी रहेको छ HRL है त। तपाईँको एनटिसीको रेन्ज चाहिँ तपाईँको 750देखि 850को रेन्जमा हेर्न सक्नुहुन्छ भने तपाईँको यसको टार्गेट चाहिँ हजुरहरूले 1500 राख्न सक्नुहुन्छ है त। त्यसपछि तपाईँको दोस्रो कुरा गरौँ हिमालयन रिइन्सुरेन्सको है त। तपाईँको हिमालयन रिइन्सुरेन्सको विकलीलाई लगाएर हेरौँ है त। ल, तपाईँको हिमालयन रिइन्सुरेन्सको पनि कुरा गर्ने हो भने हिमालयन रिइन्सुरेन्स चाहिँ तपाईँको चाहिँ भर्खर भर्खर 2-3 महिना अगाडि नै आइपिओ आएर चाहिँ तपाईँको चाहिँ अहिले भर्खर मार्केटमा तपाईँको कारोबार हुँदै आएको छ। तपाईँको अनि अदर सेक्टरमा हिमालयन रिइन्सुरेन्स जस्तै नै अर्को हाम्रो नेपाल रिइन्सुरेन्स पनि छ। तर नेपाल रिइन्सुरेन्सले चाहिँ तपाईँको क्वार्टर फोर रिपोर्ट भनेको 2078को क्वार्टर फोर रिपोर्ट पछाडि क्वार्टरली रिपोर्टै ननिकालेको भएर चाहिँ मैले त्यो स्टकलाई चाहिँ यो भिडियोमा समावेश गरेको छैन है त। अनि तपाईँको हिमालयनको कुरा गर्ने हो भने हिमालयन चाहिँ तपाईँको अहिले चाहिँ 590तिरको सपोर्ट लिएर चाहिँ तपाईँको चाहिँ अहिले विकली क्यान्डलमा तपाईँको ग्रिन क्यान्डल स्टिक बनाएको छ भने हिमालयनको बारेमा मैले डिटेलली नै भिडियो बनाएको छु है। त्यो चाहिँ हजुरले मेरो युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, technical and fundamental analysis of Himalayan reinsurance भनेर। तपाईँको हिमालयन रिइन्सुरेन्सले चाहिँ तपाईँको नेपाल रिइन्सुरेन्स जसरी नै तपाईँको यसले चाहिँ नेपाल रिइन्सुरेन्सको नै कदमहरू फलो गर्दै जाने हो भने यो 600को कम्पनी चाहिँ छिट्टै नै 1600को हुन्छ र तपाईँको यसमा हामीले चाहिँ बोनसहरू पनि धेरै खान सक्छौँ। हिमालयनको बारेमा डिटेलली हेर्न चाहिँ मेरो भिडियोमा तपाईँले मेरो युट्युब च्यानलको तपाईँको भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ है त। हिमालयनको बारेमा मैले यहाँ चाहिँ भनिनँ, धेरै धेरै हुन जान्छ नि त। फेरि तपाईँको हिमालयनको चाहिँ मैले तपाईँको लगभग 1-2 वर्षको नै लगभग प्रेडिक्सन जस्तो गरेर भनिदिएको छु, त्यो भिडियो चेक गर्नु होला है त हिमालयनको बारेमा चाहिँ। यो भिडियोमा चाहिँ मैले हिमालयन तपाईँको एनटिसीको बारेमा भने, दोस्रोमा हिमालयनको बारेमा भने, हिमालयनको चाहिँ मेरो भिडियो नै चेक गर्नु होला है त। मैले तपाईँको लिङ्क तल दिन्छु। त्यसपछि तपाईँको हिमालयन पछाडि तपाईँको अर्को कम्पनी रहेको छ एमकेसिएल। हिमालयन पछाडि तपाईँको अब चाहिँ तपाईँको यी दुईवटा कम्पनी चाहिँ तपाईँको अदर सेक्टरको एनटिसी र हिमालयन चाहिँ तपाईँको एनटिसी भनेको चाहिँ एकदम राम्रो कम्पनी, मतलब तपाईँको ग्रोथ चाहिँ नदिने होइन, इन्भेस्टको लागि हेर्न सक्ने कम्पनी, लङ टर्मको लागि एनटिसी भने तपाईँको हिमालयन रिइन्सुरेन्स चाहिँ तपाईँको चाहिँ मिड टर्मको लागि चाहिँ ट्रेडिङको लागि हेर्न सक्ने कम्पनी हो भने यसपछि चाहिँ अब तपाईँको चाहिँ तपाईँले जस्तै ल लङ टर्मको लागि कम्पनी हेर्नुभयो, मिड टर्मको लागि कम्पनी हेर्नुभयो होइन। अब कुन बाँकी छ त लो क्याप कम्पनी। तपाईँको नेपालको मार्केटमा चल्ने भनेको लो क्याप कम्पनी हो। अब लो क्याप कम्पनीको कुरा गर्ने हो भने तपाईँको चाहिँ अहिले अदर सेक्टरमा चाहिँ दुईवटा नयाँ नयाँ लो क्याप कम्पनी आएका छन् है त। तपाईँको एउटा चाहिँ नेपाल वेयर हाउस कम्पनी हो भने अर्को चाहिँ मुक्तिनाथ कृषि कम्पनी हो। नेपाल वेयर हाउस कम्पनीको चाहिँ तपाईँको चाहिँ 13,75,000 किता मात्र मार्केटमा सप्लाई आएको छ, जुन चाहिँ एकदमै तपाईँको एकदम लो क्याप मान्न सक्नुहुन्छ भने त्यसपछि तपाईँको दोस्रोमा चाहिँ मुक्तिनाथ कृषि कम्पनी छ, जसको चाहिँ 14 लाख किता मात्र मार्केटमा सप्लाई छ है त। तपाईँको एनडब्लुसिएल र नेपाल वेयर हाउस र तपाईँको मुक्तिनाथ कृषि कम्पनी, यी दुईवटा कम्पनी चाहिँ तपाईँको अदर सेक्टरमा चाहिँ हजुरहरूले चाहिँ सर्ट टर्म ट्रेडको लागि हेर्न सक्नुहुन्छ है त। एनआरआइसीको कुरा, एनआरआइसी होइन के अरे हाम्रो नेपाल वेयर हाउसको कुरा गरौँ, एनडब्लुसिएलको कुरा गरौँ ल। तपाईँको एनडब्लुसिएलको चाहिँ तपाईँको डेली नै यसको चार्ट लगाएर हेर्नुपर्छ, किनकि चाहिँ भर्खर भर्खर आइपिओ बनाएर आएको भएर यसको विकली चार्टमा चाहिँ त्यति देखिँदैन है त राम्ररी। त्यही भएर यसमा तपाईँको डेली चार्ट लगाएर हेर्ने हो भने यसले चाहिँ तपाईँको चाहिँ 700को रेन्जबाट चाहिँ सपोर्ट लिएर फर्केको देखिन्छ नेपाल वेयर हाउस कम्पनी भने। यदि हजुरहरूसँग रिस्क लिने पैसा छ र हजुरहरूलाई रिस्कै लिएर ट्रेड गर्न मन छ भने नेपाल वेयर हाउस कम्पनीमा चाहिँ लगानी लाउन सक्नुहुन्छ है त। यो भनेको तपाईँको लो क्याप कम्पनी हो। यो चाहिँ तपाईँको खेलाडीहरू छिरे भने 700को कम्पनी छिट्टै नै तपाईँको 1000 भन्दा माथि देख्न सकिन्छ। त्यसैले हजुरहरूसँग रिस्क लिने पैसा छ र हजुरहरूले रिस्कको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 700 अहिलेको लागि चाहिँ तपाईँको 700को रेन्जतिर चाहिँ तपाईँको चाहिँ 700बाट फर्केको कारणले तपाईँको 700को रेन्जतिर चाहिँ हाम्रो के अरे नेपाल वेयर हाउस कम्पनी हेर्न सक्नुहुन्छ भने तपाईँको त्यस पछाडि अर्को अदर सेक्टरको लो क्याप कम्पनीमा चाहिँ तपाईँको चाहिँ मुक्तिनाथ कृषि कम्पनी रहेको छ। यो कम्पनी पनि तपाईँको भर्खर भर्खरै नै नयाँ नयाँ कम्पनी आएको भएर यसको चाहिँ तपाईँको यसको पनि तपाईँको त्यो धेरै टेक्निकलहरू केही पनि हेर्न मिल्दैन है। भर्खर भर्खर नयाँ नयाँ आएको भएर त्यति टेक्निकलहरू बनाएको छैन। तपाईँको यो कम्पनीको पनि तपाईँको चाहिँ अब चार्टै बनाएर पनि त्यही पनि हेर्ने हो भने चाहिँ यो कम्पनी पनि तपाईँको लो क्याप कम्पनी नै हो। यसमा पनि तपाईँको चाहिँ खेलाडीहरू छिरे भने चाहिँ एकदमै राम्रो यो कम्पनीले पनि तपाईँको क्यापिटल गेन दिन सक्ने भएको कारणले चाहिँ हजुरहरूले यो कम्पनी पनि 900को रेन्जसम्ममा हेरेर यसको अघिल्लो हाई भनेको 1200 1300सम्मको टार्गेट राख्न सक्नुहुन्छ है त। तपाईँको अब तपाईँको अहिलेसम्म यो भिडियोमा मैले के के भने भन्दाखेरि अदर सेक्टरबाट चाहिँ तपाईँको 2081 सालका लागि तपाईँको चाहिँ तिनवटा आधारमा कम्पनीहरू डिभाइड गर्न सकिन्छ। एउटा भनेको हजुरहरूले लङ टर्मको लागि हेर्ने, वर्षभरि नै होल्ड गर्ने, अर्को भनेको मिड टर्मको लागि हेर्ने र अर्को भनेको चाहिँ तपाईँको सर्ट टर्मको लागि हेर्ने है त। लङ टर्मको लागि हेर्नेमा तपाईँको एनटिसी हेर्नुहोस्, किनकि यसले तपाईँको 40% को डिभिडेन्ड राम्ररी नै दिन्छ भने यो कम्पनी चाहिँ तपाईँको 750 भन्दा तल झर्न नझरेको र तपाईँले एनटिसीमा लगानी लाउँदा तपाईँको घाटा पनि कम हुने र नाफा पनि धेरै हुने देखिन्छ भने तपाईँको दोस्रोमा मिड क्यापमा चाहिँ तपाईँको हिमालयन रिइन्सुरेन्स देखिन्छ। हिमालयन रिइन्सुरेन्सको चाहिँ तपाईँको अहिले बिमा प्राधिकरणले यसलाई चाहिँ पुँजी बढा भनेको कारणले यसले तपाईँको क्यापिटल गेनहरू दियो र यसले चाहिँ आफ्नो योभन्दा अगाडि आएको company Nepal ware house ए नेपाल रिइन्सुरेन्स कम्पनी जसरी नै यसले पर्फर्म गर्न सक्यो भने चाहिँ यसको चाहिँ एक किताको प्राइस नै तपाईँको चाहिँ 1200सम्म, तपाईँको एक किताको प्राइस नै 1800सम्मको रेन्जसम्म पुग्न सक्ने भएको कारणले मिड टर्मको लागि चाहिँ हजुरले हिमालयन रिइन्सुरेन्स हेर्न सक्नुहुन्छ भने हजुरहरूले लो टर्मको तपाईँको हजुरहरूले सर्ट टर्मको लागि चाहिँ हजुरले नेपाल वेयर हाउस र हजुरहरूले चाहिँ हाम्रो अर्को के अरे मुक्तिनाथ कृषि कम्पनीमा यी दुईवटा मध्ये एउटा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ है त। हजुरहरूको 2080 साल जस्तो लागेको भए पनि 2081 सालमा चाहिँ हजुरहरूको ट्रेडबाट प्रफिट होस् भन्ने कामना गर्दै हजुरहरूले चाहिँ यदि मेरो टेक्निकल एनालाइसिसको सिरिज हेर्न चाहनुहुन्छ भने यहीँनिर तपाईँको बक्समा देखिएको होला र यसपछि 2081 सालकै अरू वाच लिस्टको सिरिज पनि बायाँपट्टि देखिएको होला। हजुरहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला है त। Thank you.